नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संविधान जारी भएको 9 वर्षपछि सरकारले संविधान संशोधनका लागि आन्तरिक गृह कार्य थालनी गरेको छ। 2072 साल असोज 3 गते जारी भएको नेपालको वर्तमान संविधानलाई संशोधन गर्ने मूल उद्देश्य लिएर नै बनेको वर्तमान एमाले काङ्ग्रेसको गठबन्धन सरकारले कार्यदल नै बनाएर प्रक्रियामा जाने गरी आन्तरिक गृह कार्य तीव्र पारेको छ। संविधान जारी गर्ने समयमा अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी सहित नेपाली काङ्ग्रेस र एमाले नै मुख्य शक्तिहरू थिए। यसपटक पनि माओवादी प्रतिपक्षमा छ भने सरकारमा रहेका एमाले र काङ्ग्रेस यसका मुख्य सूत्रधार बनेका छन्। यसअघि संविधान जारी भएको झण्डै 6 महिनामै पहिलो पटक 2072 साल फागुन 16मा र दोस्रो पटक 2077 असार 3मा नेपालको नक्साका लागि सर्वसम्मत रूपमा संविधान संशोधन गरिएको थियो। मूलत संविधान जारी भएदेखि नै संशोधन एवं पुनरावलोकनको विषयलाई अस्वीकार गर्दै आएका प्रतिनिधि सभाको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले गत असार 17 गते संविधान संशोधन सहितका 7 बुँदे सहमति गर्दै सरकार बनाएका थिए। यही एजेन्डाकै कारण केही साना दलहरूले समेत समर्थन गरेका छन्। अहिले संविधान संशोधनमा सत्ता पक्ष र प्रतिपक्षमा रहेका राजनैतिक दलहरूबीच एकमत भए पनि संशोधनको विषयमा विभाजित रूपमा आफ्नै धारणा र अभिव्यक्ति अघि सारेका छन्। खास गरी प्रतिपक्षी दलहरू यति बेला सरकारप्रति विश्वस्त हुन सकिरहेका छैनन्। तर सरकारले भने सबै दलहरूको छलफल र सहमतिमै संविधान संशोधन गर्ने दावी गर्दै आएको छ। गृहमन्त्री रमेश लेखकले पनि सबै दलहरूको सहमतिमै संविधान संशोधन गरी समावेशितालाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाउनु भएको छ।
हामी चरणबद्ध रूपमा यसलाई अगाडि बढाउँछौँ। सबैभन्दा पहिला संविधानको 10 वर्षको अभ्यासको समीक्षा गर्छौँ। अर्को चरणमा हामी विषयहरूको पहिचान गर्छौँ। त्यसपछि अर्को चरणमा हामी सबै राजनीतिक दलहरूसँग वार्ता र संवाद गर्छौँ र त्यसपछि विषयवस्तुहरूमा सहमति गरेर अनि मात्रै संविधान संशोधन हुन्छ। त्यसो भएको हुनाले म नेपाल सरकारको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट के आग्रह गर्न चाहन्छु भने संविधान संशोधन गर्ने भनेको समावेशितालाई कमजोर गर्ने होइन, थप सुदृढ बनाउने हो। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि संविधान संशोधन गर्नै पर्ने केही अति महत्त्वपूर्ण विषयहरू रहेको र यो प्रक्रिया कुनै एक दलले चाहेर मात्रै पूरा नहुने भएकोले सबैको सहमतिमै गरिने बताउनुभयो।
संविधान संशोधन गर्ने छलफल प्रारम्भ भएको छ। अब नेपाली कांग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ। कांग्रेस र एमाले पहिला आफ्नो बीचमा न्यूनतम अहिले संविधानमा हामीले चलाउनु पर्ने, चलाउन सक्ने विषयहरूको बारेमा हामी समझदारी कायम गर्छौँ र त्यसपछि हामी अरू राजनीतिक दलसँग संवाद गर्छौँ। किन यो संविधान भनेको कांग्रेस एमाले चाहेर मात्रै संशोधन हुने कुरा होइन। दलहरूको बीचमा समझदारी बनाउँछौँ र न्यूनतम कुराहरू जुन कुरा अहिलेको हाम्रो संविधानमा हामीले चलाउनु पर्नेछ। यो सँगसँगै के पनि गर्ने हो भने एउटा राजनीतिक दलले यो एउटा निर्वाचनमा जाँदै गर्दाखेरि एकदमै लोकप्रिय समर्थन गरेको बेलामा पनि अर्को एउटा सानो दलसँग टाँसिनै पर्ने जुन अहिलेको बाध्यता छ, त्यो बाध्यताबाट हाम्रो संविधानलाई बाहिर निकाल्नु पर्ने।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने यसमा विश्वस्त हुन सकेको छैन। पूर्व मन्त्री एवं माओवादी सचिव दीननाथ शर्माले संविधान संशोधन राष्ट्रिय विषय भएकोले यसलाई सरकारले राष्ट्रिय सहमति जुटाएर संविधान संशोधनमा जान नसक्ने जिकिर गर्नुभएको छ।
यो राष्ट्रिय एजेन्डा हो। राष्ट्रिय एजेन्डालाई राष्ट्रिय सहमति जुटाउन सके संविधान संशोधन हुन सक्दैन भनेर भन्न मिल्दैन। तर यो सरकार जुन धरातलमा चाहिँ बनेको छ त्यो धरातलबाट विश्वासको वातावरण सिर्जना चाहिँ हुन सकेको छैन। सामान्य जनताका काम त गर्न सकेको छैन। अब सरकारले चाहिँ संविधान संशोधनको लागि सम्पूर्ण जनताहरूलाई एक ठाउँमा ल्याएर संविधानमा अनि त्यसपछि त्यसका एजेन्डाहरू खोलेर संविधान संशोधन गर्ने भन्ने विषय यो त्यति सजिलो विषय छैन।
यस्तै अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सांसद दीपक सिंहले भने संविधान संशोधन अहिलेको अपरिहार्य विषय भए पनि अहिलेको सरकारले टुङ्गो लगाउनेमा आशंका व्यक्त गर्नुभएको छ। उहाँले अहिले संविधान संशोधनभन्दा पहिला नै सरकार परिवर्तन हुने देखिएकोले यो विषय यतिकै अल्मलाउन निकालिएको टिप्पणी गर्नुभयो।
यो त स्वागत योग्य हो। हिजो सम्पादन समितिबाट राप्रपाले चाँडो से चाँडो संविधान संशोधनको लागि गोलमेज सम्मेलन गर्नुहोस् भनेको नामले भनेको थियो। ढिलै भए पनि अब अलिकति तातेको जस्तो छ। अब यता संविधान संशोधन गर्ने कि उता सरकार परिवर्तन गर्ने खेल पनि सँगसँगै दौडेको छ। अब उहाँहरूको नियत पहिला सफा हुनु पर्यो। अहिले भइराखेको संविधानमा के के अवरुद्ध छन् त्यसमा कुनै क्लियर उहाँहरूको भिजन छैन। त्यसकारण चाहिँ असम्भव छ। यो अल्मलाउनको लागि मात्रै हिसाब गरेका हुन्।
संविधान संशोधन गर्नको विषय कुनै दलमा मात्रै सीमित र सम्भव नहुने भएकोले यो विषय सर्वदलीय र सर्वपक्षीय रूपमा विज्ञ टोली गठन गरेर उक्त टोलीले दिएको प्रतिवेदनका आधारमा संविधान संशोधन गरिनुपर्ने वरिष्ठ अधिवक्ता रामनारायण बिडारीको भनाइ छ।
संविधान संशोधन काङ्ग्रेस एमाले मात्र गरेर संविधान संशोधन गर्न सक्ने होइन। यो सर्वपक्षीय, सर्वदलीय र केमा गर्ने, किन गर्ने, कसरी गर्ने, कहिले गर्ने भन्ने विषयमा सरकार एवं राजनैतिक दलहरूको संयुक्त प्रयास र निर्णयबाट तोकिने कुरा हो। त्यो तोकिएर कुनै एउटा समिति बनाएर, विज्ञहरूको टिम बनाएर त्यसले दिएको प्रतिवेदन अनुसार संविधान संशोधनको कुरा गरिनु पर्दछ।
विगत हेर्दा नेपालमा हरेक 10 वर्षको अन्तरालमा संविधान नै फेरिँदै आएको छ। यसपटक पनि कार्यान्वयनको 9 वर्ष पुगिसकेको छ। तसर्थ यति बेला संविधानको गहन रूपमा अध्ययन र समीक्षा गरी देखा परेका सबल र दुर्बल पक्षका जटिलतालाई सच्याएर अझै परिष्कृत बनाउन आवश्यक छ। यससँगै सबै जात जाति, धर्म, संस्कृति र पहिचानको संरक्षण एवं सङ्घीयता, धर्मनिरपेक्षता र लोकतन्त्रलाई थप सुदृढ बनाउँदै राजनीतिक स्थायित्व दिन सरकारले सर्वदलीय एवं सर्वपक्षीय सहमतिबाट संविधान संशोधनको वातावरण बनाउन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली